बुधबार पनि शेयर बजारमा नेप्से परिसूचक घटेको छ। मंगलबार 3.19 अंकले घटेको नेप्से बुधबार 7.02 अंकले घटेर 1526.51 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.85 अंकले घटेर 320.53 अंकमा बन्द भएको छ। परिसूचक घटे पनि मंगलबारको तुलनामा कारोबार रकम भने स्थिर रहेको छ। बुधबार 159 कम्पनीको 42 करोड़ 26 लाख भन्दा माथिको 10,31,832 किता शेयर खरिद बिक्री भएका छन्। कारोबारमा आएका 9 परिसूचक मध्ये उत्पादन तथा प्रशोधन र अन्य बाहेकका सबै समूह घटेका छन्, जसले गर्दा परिसूचक नेप्से घट्न गएको हो। बजारमा माग भन्दा आपूर्ति बढी भएकै कारण परिसूचक नेप्सेमा गिरावट आएको लगानीकर्ताहरूले बताएका छन्। सबैभन्दा बढी राष्ट्रिय बीमा कम्पनीको संस्थापक शेयर कारोबार भएको छ। यो कम्पनीको 3 करोड़ 10 लाख रुपियाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको हो। त्यस्तै जनता बैंकको 1 करोड़ 93 लाख रुपियाँको शेयर खरिद बिक्री भएको छ। त्यस्तै मल्टिपर्पज फाइनेन्स कम्पनीका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। यो कम्पनीको शेयर मूल्य 9.8 प्रतिशतले बढेको छ। त्यस्तै सर्वाधिक गुमाउनेमा भने भार्गव विकास बैंकका शेयरधनी रहेका छन्। यो कम्पनीको शेयर मूल्य 7.29 प्रतिशतले घटेको छ।